हाम्रा आयोजक समितिका सम्पूर्ण कार्यकर्तालाई आजको यो पुरस्कार वितरणको निम्ति जग्गा बनाइदिन हुन म निवेदन गर्दछु। र हाम्रा यस पन्डाल बनाउने भाइलाई झट्ट हाम्रा अध्यक्ष सरले सम्मानपत्र गरिदिन हुन म निवेदन गर्दछु। गर्नुहुँदैछ राष्ट्रिय फुटबल खेलाडी श्रीमान दिलीप लामाज्यू, आजका म्यान अफ the match जसलाई प्रदान गर्नुहुँदैछ नेसनल फुटबलर श्री दिलीप लामाज्यू, र उहाँलाई पुरस्कार प्रदान गरिदिन हुन म निवेदन गर्दै र उक्त पुरस्कार प्राप्त गरिरहेका छन् रोलिङ क्लब धुलाबारी नेपालका जर्सी नम्बर 10 मिलन राई। रोलिङ क्लब धुलाबारी नेपालका jersey number 10 man of the match, आजको फाइनल खेलको man of the match rolling club Dhulabari नेपालका जर्सी नम्बर 10 मिलन राई, र उहाँलाई पुरस्कार प्रदान गरिदिन हुन हाम्रा राष्ट्रिय फुटबल खेलाडी श्रीमान दिलीप लामाज्यूलाई म नम्र निवेदन गर्दछु।
मिलन राईले नै आज स्कोर गरेका थिए है।
रोलिङ क्लब धुलाबारी नेपाल आजका man of the match jersey number 10 Milan Rai, उहाँलाई यस पुरस्कार ग्रहण केन्द्रमा आइदिन हुन म नम्र निवेदन गर्दछु।
आहा, अगाडिको क्यामराम्यान अलिक पछि आउनु पर्यो।
धन्यवाद सर। र अब हामी अर्को पुरस्कार हाइएस्ट स्कोरर प्रधानाध्यापिका श्रीमती छिरिङ दाहालज्यू एन्ड्रिज।
एन्ड्रुज हो, एन्ड्रुज के के हो कि क्या हो होइन। लास्टको जुन चाहिँ एक्स्ट्रा टाइम भने इन्जुरी टाइम दिएको थियो 3 मिनट है, त्यसमा चाहिँ
दुवै दलका खेलाडीहरूलाई झट्ट मैदानमा आइदिन हुन, पुरस्कार ग्रहण केन्द्रमा आइदिन हुन म निवेदन गर्दछु।
हामी त म्यान अफ the match होइन हौ, Highest scorer.
Highest scorer एन्ड्रिज, कालिम्पोङ पुलिसबाट एन्ड्रिज, हाइएस्ट स्कोरर कालिम्पोङ पुलिसबाट एन्ड्रिज र उहाँलाई पुरस्कार प्रदान गर्नुहुँदैछ श्रीमती छिरिङ दाहालज्यू।
टुर्नामेन्टको हाइएस्ट स्कोरर कालेबुङ पुलिसका 15 नम्बर जर्सी
नम्र निवेदन गर्दछु।
रोशन राई कालेबुङ पुलिसका खेलाडी, जसले चाहिँ बेस्ट डिफेन्डर्सको यहाँनिर ट्रफी हासिल गरिसके।
बेस्ट गोलकिपर रोलिङ क्लब धुलाबारी नेपालबाट युवराज पुरी र उहाँलाई पुरस्कार प्रदान गरिदिन टुर्नामेन्ट प्रदान गर्नुहुँदैछ सुकना थानाका ओसी श्री प्रदीप राईज्यू।
नेपालको गोलकिपर युवराज पुरीले पाएको
र सप्तक Sherpa, Kalimpong पुलिस सप्तक शेर्पा पुरस्कार प्रदान गरिदिन हुन
Sherpa, man of the tournament, man of the टुर्नामेन्टको खिताब सप्तक राई, जो कालेबुङबाट हुनुहुन्छ, उहाँले यहाँनिर ट्रफी लिइरहनु भएको छ।
यस मञ्च अघितिर लाइनबद्ध भएर बस्दिन हुन म निवेदन गर्दछु र उहाँलाई हाम्रा अध्यक्ष चार्ल्स बाबर सुब्बाज्यूको बाहुलीबाट मेडल अनि चेक, रनर्स टिमलाई मेडल अनि चेक प्रदान गर्नुहुँदैछ हाम्रो आजका अध्यक्ष चार्ल्स बाबर सुब्बाज्यूको बाहुलीबाट।
के भन्यो है बिचरा हाम्रो भाइहरू, राम्रो थियो एकदम गेम त।
गेममा हार जित त हुनैपर्छ।
फाइनल पुग्यो नि त, लास्ट इयर पनि फाइनल खेलेको, योपालि पनि फाइनल त पुग्यो।
एउटा दलले हारे पनि हारलाई स्वीकार गर्नुपर्ने हुन्छ।
फाइनल पुग्नु ठुलो कुरा हो नि, जित र हार त हुन्छ हुन्छ नि। त्यो पनि थुप्रो गोलले हारेको होइन हो।
कालिम्पोङ पुलिस र नेपालको थियो है ल,
खेल एकदम दुवै दलको रोमाञ्चक खेल थियो। अन्तिम समयमा, अतिरिक्त समयमा नेपालले फ्री किक पाएको थियो, त्यसमा गोलमा परिणत गरेर नेपाल रोलिङ क्लब धुलाबारी नेपाल विजेता भए। आज सुकना खेल
खेल्यो नि त हौ यहाँ त अन्त पुरै।
म्याचमा।
पुरस्कार छोडिन्छ। बेस्ट मेडल अनि चेक प्रदान गरिदिन हुन हाम्रा क्षेत्रीय सभासद श्रीमान परेश तिर्कीज्यूलाई म
अमर लामाज्यू यहाँ आइराख्नु भएको छ र उहाँको बाहुलीबाट यहाँनिर अब प्राइज डिस्ट्रिब्युसन हुनेछ, ट्रफी डिस्ट्रिब्युसन हुनेछ र यहाँनिर सुकना खालीबाट समष्टि सभासद परेश तिर्कीद्वारा धुलाबारीका प्लेयरहरूलाई मेडल लगाएर स्वागत जनाइरहेको छ, उहाँहरूले बधाई दिइरहेको छ। यहाँनिर दिने हुनेछ मैले ट्रफी अनि चेक वितरण।
र अब हामी विनर्स टिम रोलिङ क्लब धुलाबारी नेपाललाई मेडल अनि चेक प्रदान गर्नुहुँदैछ हाम्रा क्षेत्रीय सभासद श्रीमान परेश तिर्कीज्यू।
उसलाई हटाउनु, उसलाई हटाउँछु उसलाई।
बसेर गरिरहेको छ। त्यसै पनि यहाँ देखिरहनु भएको छ यो
र 3 लाख को छेउछाउ हुने होला है।
10,000 बन्ने रहेछ।
3 लाखको छेउछाउ छ र नेपालमा आज त जोरदार यहाँनिर त पार्टी हुने भयो।
ए भाइ, उता बस न, उता बस।
म्यानेजर अनि कोचलाई पनि आफ्नो दलसँग अंशग्रहण गरिदिन हुन म निवेदन गर्दछु। र अब आजको मेन ट्रफी, विनर ट्रफी, जसको हकदार रहेका छन् रोलिङ क्लब धुलाबारी नेपाल, र उक्त ट्रफी प्रदान गरिदिन हुन जिटिए एडभाइजर श्रीमान।
लान गइरहेको छ।
किन अगाडि गएको होला सबै?
अब आज त नेपाल भन्सारमा पनि धेरै स्वागत हुन्छ जस्तो छ नेपालका प्लेयरहरूलाई, किनभने यहाँ एकदम विदेशबाट आज यहाँ यत्रो ट्रफी बोकेर लगिरहेको छ, चाल्दै नसक्ने। यहाँनिर कमसेकम 4-5 जनाको चाहिने छ ट्रफी उठाउनको निम्ति।
धन्यवाद सर। र अब हाम्रा आजका रेफ्री महोदयहरूलाई टोकन अफ लभ हामी दिन गइरहेका छौँ। रेफ्री महोदयहरूलाई टोकन अफ लभ प्रदान गरिदिन हुन हाम्रा आजका रेफ्री महोदयहरूलाई आजको टोकन अफ लभ ग्रहण गरिदिन। यसपछि हाम्रा टेक्निकल टिमका जसले खेलको आरम्भदेखि आज फाइनल खेलसम्म आफ्नो विशिष्ट योगदान प्रदान गर्नुभएको छ, हाम्रा टेक्निकल टिमका मेम्बरहरूलाई पनि तयार भएर बस्दिन हुन म नम्र निवेदन गर्दछु। हाम्रा आजका रेफ्री महोदयहरूलाई आफ्नो पुरस्कार ग्रहण गरिदिन हुन म नम्र निवेदन गर्दछु। हाम्रा आजका रेफ्री महोदयहरूलाई टोकन अफ लभ प्रदान गरिदिन हुन म
ए त्यसलाई उठाऊ अब।
सबैजना हाँस्नु पर्यो।
हाँसुमे समितिको।
हेलो हेलो हेलो। र हाम्रो यो कर्मीहरू जसले आफ्नो च्यानलद्वारा यस सुकना गोल्ड कपलाई यस सफलीभूत पार्न हामीलाई सहयोग पुर्याउनु भयो र उहाँहरूलाई पनि दिएका छौँ। र हाम्रा आजका विशिष्ट अतिथि श्रीमान खोकन भट्टाचार्य।